नमस्कार नमस्कार नमस्कार। आराम हुनुहुन्छ? पुसको महिना छ, जाडो छ। हुन त पुसलाई पुस फासफुस पनि भन्ने गरिन्छ, अर्थात् पुस आएको गएको थाहै हुँदैन। सब थोक पाएर भएर भोगेर बसेका मानिसहरूका लागि वा भनौँ हुने खानेका लागि समय यस्तै हो। तर जोसँग छैन, जोसँग न्यानो कपडा छैन, जोसँग सिरक छैन, डस्ना छैन, ताप्नलाई आगो छैन, दाउरा छैन, ओतका लागि छत छैन, उनीहरूका लागि कहिलेकाहीँ कस्तो भइदिन्छ भने आइसकेको पुस अब कहिल्यै जाँदैन, पुस रहिरहन्छ, मान्छे भने जान्छ। बडो बिरसको कुरा गरेँ कि नयाँ वर्ष आउँदैछ, अङ्ग्रेजी नयाँ वर्ष 2019लाई फर्केर एकपटक हेर्ने प्रयत्न पनि धेरैले गर्नुभएको होला। म पनि फर्केर हेर्ने प्रयत्न गरिरहन्छु। हुन त नयाँ वर्ष, नेपाली नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष जे भन्नु पनि अङ्क न हो, खास केही फरक त पर्दैन भन्ने पनि सोचिएला। तर बितेको वर्षमा कति फुर्सद लिएँ आफ्ना लागि, आफ्ना लागि कति समय बाँचे भनेर फर्केर हेर्नु पनि आवश्यक छ होला। आउने वर्ष तपाईँ आफ्ना लागि कति बाँच्नुहुन्छ त्यो पनि सोच्नुपर्ने होला। सम्झिन्छु एउटा कविताका अंशहरू। कवि रमेश सायनले एउटा कविता लेखेका छन्, एक वृद्ध रिटायर्ड अफिसर अर्थात् फुर्सदको मान्छे शीर्षकको कविता, जुन भागेर भूगोलभरि नामक उनको कविता सङ्ग्रहमा सङ्ग्रहित छ। जस्तो, कहिल्यै फुर्सद भएन पुरानो फोटो फ्रेम अघिल्तिर उभिएर आफैलाई सम्झने, कहिल्यै फुर्सद भएन पुरानो फोटो फ्रेम अघिल्तिर उभिएर आफैलाई सम्झने, अन्तिम स्टेसनबाट बिदा भएकी प्रेमिकाको ठेगाना सोध्ने, हिँड्ने बेला वृद्ध आमा बाबुसँग आशीर्वाद माग्ने, कति पनि फुर्सद भएन। यो अंशले भने जस्तै कति बाँच्नुभयो आफ्ना लागि, आफ्नै फोटो फ्रेम हेरेर कतिपटक हाँस्नुभयो वा बितेको जिन्दगीलाई कतिपटक सम्झनुभयो। नयाँ वर्ष आउँदै गर्दाखेरि यसरी पनि सोच्नुपर्ने होला भनेर यो प्रसङ्ग उप्काएँ। आज मसँग दुईवटा कविताहरू छन्। हरिभक्त कटुवालका दुईवटा कविता। उनका कविताहरू, उनका गीतहरू, उनका कथाहरू हामीले प्रशस्त पढेका छौँ, अनुभव गरेका छौँ। म सम्झिन्छु उनका गीतहरू, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ, नारायण गोपाल। अनि पोखिएर घामको झुल्का, कति कति आँखाहरू बाटो छेक्न आउँछन्, परेलीमा बास माग्न आउँछन्, कति आँखा धाउँछन्। थुप्रै गीत कविताहरूमा उनी बाँचिरहेका छन्। उनका पीडादायी गीतहरू जस्तै उनको जीवन भयो। छोटो उमेरमा उनले आफ्नो जीवन गुमाए, तर उनका शब्दहरूमा उनी आज पनि बाँचिरहेका छन्। कटुवालका बारेमा मैले धेरै भनिराख्नै पर्दैन। उनै हरिभक्त कटुवाललाई यो चिसो मौसममा सम्झिँदै उनका दुईवटा कविताहरू पेश गर्छु। यो श्रृङ्खलामा तपाईँलाई कस्तो लाग्छ भन्नुहोला, मन परेन भने जरुर भन्नुहोला, अनि यो भिडियोहरू सेयर गर्नुभयो भने म खुसी नै हुन्छु। प्रस्तुत छ हरिभक्त कटुवालका दुईवटा कविताहरू। पहिले यो जिन्दगी खै के जिन्दगी। भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइताला टेकेर जिउनु पर्छ यहाँ, आँखा चिम्लनु पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी।
पसलमा सोकेस भित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी। पसलमा सोकेस भित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी। कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। रबरको सस्तो चप्पल जस्तै यो जिन्दगी। रबरको सस्तो चप्पल जस्तै यो जिन्दगी। बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। हरिभक्त कटुवालको अर्को एउटा कविता रहर यसरी सुरु हुन्छ। बा पाठशाला जान्नमा इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्नमा इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। खिया लागेका कलका पूर्जाहरू जस्तै गणितका सूत्रहरू पनि साह्रै पुराना भइसके। रहर छैन मलाई बाँचिदिने केवल इतिहासका पानाहरूमा। मैले त बाँच्नुपर्छ आउने दिनहरूमा। इतिहासको गतिलाई उछिनेर इतिहासभन्दा बढी अरू केही भएर, त्यसैले बा पाठशाला जान्नमा इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। फ्रेम हालेर राख्ने आदर्श भन्दा, फ्रेम हालेर राख्ने आदर्श भन्दा भोग्न सकिने आदर्श मलाई राम्रो लाग्छ। बनिसकेको बाटामा हिँड्न भन्दा बाटो बनाउँदै हिँड्न रहर लाग्छ। इतिहासका ठेली होइन एउटा कोदालो चाहिन्छ मेरो पाखुरालाई। योजना होइन पैतालाले नाप्नु छ मैले प्रत्येक अग्ला टाकुरालाई, र गर्नु छ भुक्तमान जम्मै धरतीले बोकाएका ऋणहरूको। बा पाठशाला जान्नमा इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। बा पाठशाला जान्नमा इतिहास पढाइन्छ त्यहाँ मरेका दिनहरूको। हवस् त, आजको लागि कविताहरू सुनिदिनु भएकोमा धन्यवाद, मलाई समय दिनुभएकोमा धन्यवाद। नमस्ते, शुभ समय, न्यानो रहनुहोस्।